मेयर साहबले लु जाउँ रोजनजी भनेर हामी यहाँ यो ढुङ्गामा परिकल्पनाहरू गऱ्यौँ। ढुङ्गाको फेदमा यहाँ काँडाघाडी मात्रै थियो है।
हजुर हजुर
जुन पर्यटकहरू आउनु भएको छ नि जति धेरै, त्यो चाहिँ जति धेरै एकजना बराबर हजारौँको सम्मान हो कि मैले पाइरहेको। माथिदेखि यो भुइँदेखि सबै गर्दैछौँ। अनि अब यो टोटली अब यो फलैचा मात्रै हुँदैन, त्यो रेलिङहरू सबै रहन्छ, कलरहरू रिकलर हुन्छ।
हजुर हजुर
त्यो रिकलर गर्न चाहिँ त्यो रेलिङको चाहिँ हाम्रो मोहन कुमारी बोजू हुन्छ, आन्टी दिदी एकजना अमेरिकामा, उहाँले चाहिँ फुल पनि किन्ने हो अलिकति भनेर उहाँले 10,000 पठाइदिनु भएको रहेछ।
हजुर हजुर।
र कलर पनि त्यहाँ कति पुग्छ भने लाउनुहोस् है, उब्रियो भने भन्नुभएको छ।
कलर कस्तो हुन्छ त्यो माथिको चाहिँ?
अब त्यो हरियो हरियो हो, त्यसमा हल्का टच मात्रै हुन्छ, अब अर्को कलरहरू रुखको जस्तो।
रुख जस्तै? हजुर
अब त्यसलाई डार्क कालो रातो कैँठाउँ सेतो गरेर त्यो दल्नु गर्ने हो, त्यस्तो हुन्छ। अरू चाहिँ अब यही नै हो। यहाँभन्दा त्यसलाई धेरै गरिँदैन, फेरि धेरै गऱ्यो भने झिल्के आउँछ कि झिल्के भने फेरि त्यति राम्रो हुँदैन।
हजुर हजुर।
अहिले सिम्पल
जस्तै अहिले यो फलाइचारमा देखेको चाहिँ ठ्याक्कै रुख काट्दा यस्तै कलर निस्किन्छ नि त, होइन?
हजुर हजुर त्यही निकालेको सिम्पल तरिकाले।
हजुर
अझै यसलाई मिहिनेत गरेर अझै रुख जस्तै देखिने हुन्छ, तर अब त्यो गर्नलाई अलिकति टाइम पनि धेरै लाग्छ कि अझै, त्यसले गर्दा यो यतिको ठिकै छ, त्यो गरेको छौँ। अनि कार्यक्रम हामी खासै त्यस्तो तामझाम हुँदैन, अब खानासाना पनि हामी त्यतिखेर गर्दैनौँ, टाढोबाट आउने दाताहरूले आफै खाएर आएको हुनुपर्छ, किनकि 1 बजी 2 बजी हामी कार्यक्रम गर्नको कारणै त्यही हो कि सबै केही खाने खाएर आउँ भन्ने कुरा हो। यहाँ खाजाहरू केही हामी चिसोहरू चाहिँ व्यवस्था गर्छौँ, त्यति चाहिँ हुनसक्छ, किनकि अब सानो स्पेस छ, अब धेरै काम गर्दा पनि भोलि पानी पर्न आउने के होला, समस्या पनि होला भनेर त्यो तरिकाले। अनि दाताहरूलाई विशेष धन्यवाद दिने कार्यक्रम रहन्छ। र यो संरचनाहरू जति बनेको यो आरा धरान दुईटा मूर्तिहरू चाहिँ अलरेडी नेपाल सरकारलेबाट बनाएको हो नि त, त्यसले गर्दा यो मूर्ति यो जुन स्तम्भहरू बाहेकको संरचनाहरू अहिले नगरवासीलाई हस्तान्तरण गर्ने चाहिँ विशेष गरेर जोतमनीको संरचनाहरू 30 गते हजुर भइसकेको।
हजुर हजुर। भनेपछि कार्तिक 30 गते यो उद्घाटन त भएको हो होइन? अब नगरलाई आधिकारिक रूपमा हस्तान्तरण गरेर अब रोजन आर्ट स्टुडियो यहाँबाट बाहिरिँदैछ होइन?
हजुर हजुर त्यो हो। अब यहाँनिर के छ भनेदेखि अब सब सधैँभरि संरक्षण र हेरिराख्नु सकिँदैन नि, अहिले नगरले हेर्नु भएको छ र पनि के हुन्छ भनेदेखि काम चाहिँ त्यो कति संरचनाहरू अब मैले यो वर्ष त मैले कलरहरू गरेको छु नि, अर्को वर्ष चाहिँ नगरले गर्नुपर्छ।
हजुर
नगरले गरेन भने म पनि आएर कराउन आउँछु, किनकि मैले सिकाएको छु कि पोहोर गरेको खर्चले मैले किन गर्नु होइन, मैले गरेको छु। यो चाहिँ सिक्नु पर्यो नगरले, अर्को वर्ष प्रत्येक वर्ष नगरले रिमेन्टेन गर्नुपर्ने हुन्छ होस् भनेर मैले यो कलरहरू गरिरहेको छु। त्यो हिसाबले काम हुन्छ। अनि त्यस दिनको कार्यक्रम भनेको दाताहरू कहाँ कहाँबाट आउनु भएको, को को हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ, त्यो हुन्छ कार्यक्रम खास चाहिँ।
रोजन सर, अब यति लामो समयसम्म श्रम संस्कृति पार्क चाहिँ एउटा पहिचान र धरानको इतिहास र धरानको ऐतिहासिकता झल्किने मूर्ति बनाएर यो श्रम संस्कृति पार्कको सुरुवात र मान्छे घुम्न आउने सुरुवात र केन्द्र यो बनेको थियो है। आज यस्तो राम्रो एउटा जुन चाहिँ सम्पत्ति बनाएर हस्तान्तरण गर्दै हुनुहुन्छ, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कतिको आत्मसन्तुष्टि मिलेको छ?
पक्कै पनि हो हो। त्यो त के छ भनेदेखि यो सारा पर्यटकहरू जति आउनु भएको छ कि लाखौँ करोडौँ पर्यटकहरू यहाँ आइसक्यो होला, लाखौँ करोड पुगेको छैन, लाखौँ पुगिसक्यो, किनकि डेली कुनै दिन पनि कमी छैन।
हजुर हजुर आइसक्यो पनि।
त्यसले गर्दाखेरि जुन पर्यटकहरू आउनु भएको छ नि जति धेरै, त्यो चाहिँ जति धेरै एकजना बराबर हजारौँको सम्मान हो कि मैले पाइरहेको महसुस गरेको छु।
हजुर
गर्दा लाखौँ करोडौँको माया पाएको छु, त्योभन्दा ठुलो कुरा के हुनसक्छ होइन। र मैले भने जति गरिनँ कि भन्ने लाग्छ, र यो पर्यटकहरू आएको उहाँहरू खुसी भएर गएको हेर्दा चाहिँ केही गरेछु कि भन्ने महसुस भएकै छ।
हजुर। अब ट्याक्कै भन्दाखेरि यो बिचमा आरा धरानमा थुप्रै संरचनाहरू थपिए।
एकदम
सबभन्दा पहिला आरा धरानमा आरा काट्दै गरेको यो स्तम्भ र अर्को कुरा सिलाम साकमा सहितको वाबुले एउटा मान्छेको धेरैको आकर्षणको केन्द्र बनेको थियो।
हो हो बाबु एकदम हो हो
अब योसँग अरू पनि संरचना थपियो, जस्तै सोलु दुधकुण्ड अनि त्यहाँदेखि पल्लोपट्टि एउटा मूर्ति बनेको छ।
थपिएको छ। हजुर।
यो अलिकति यसबारेमा जानकारी दिनुहोस् न, के के थपिएका छन् यो दुईटा स्तम्भ बाहेक पछिल्लो?
पछिल्लो समयमा थपेको भने यहाँदेखि तल्लो साइडतिरको मात्रै हो।
हजुर
त्यो सोलु दुधकुण्ड बनायौँ, त्यसले चाहिँ यहाँको पानी कलेक्सन गर्ने र वरिपरि चिस्यानी बनाउने र त्यहाँको पानी फेरि ओभरफ्लो गरेर तल लगेर हरियो बनाउँदै बनाउँदै लाने कन्सेप्टले मैले त्यसलाई काम गर्दै थिएँ।
त्यो गर्दा गर्दै पछि अब मलाई खर्च पनि एकजना तिनजना अङ्कलहरू आउनुभयो सोलुखुम्बुकै
हजुर हजुर, सोलु दुधकुण्डकै रहेछ।
दुधकुण्डकै।
हजुर।
उहाँले चाहिँ ल के तपाईँलाई गर्नुपर्छ यहाँनिर काम यहाँको लागि भन्दा उहाँले ल ठिक छ म तपाईँहरूको यहाँ गर्छु भनेर उहाँले 51,000 दिनुभएको थियो। त्यहाँबाट उहाँको नाम प्लेट गर्दा कति 15,000 जस्तो नाम प्लेट लेख्ने त्यो बनाउँदा लाग्यो। गर्दा उहाँहरूको 30-35 हजारकोले पोखरीमा लगानी गऱ्यौँ। अनि फेरि पछि यो रिङहरू के के त्यो टालीसाली लाउने, फेरि त्यो वालहरू लाउनै पर्ने हो। गर्दा उहाँले फेरि त्यो अस्ति 30,000 पठाइदिनु भयो।
अह
गर्दा उहाँहरूको त्यो संरचनाले राम्रो बन्यो उहाँको सहयोगले।
अह, पोखरी पनि राम्रो भयो।
हामीले जुन दामी भयो, हजुर, संरचना पनि राम्रो देखियो, स्ट्यान्डर्ड मेन्टेन भयो। त्यहाँदेखि तल्लोपट्टि चाहिँ त्यो हाम्रो दावा शेर्पा अङ्कल हुनुहुन्छ, उहाँ पनि सोलुकै।
हजुर।
उहाँले चाहिँ यो आरा धरानहरूको आरा काट्ने दुईजना मात्रै भयो। त्यो मान्छेको कस्तो यसले चाहिँ एउटा कविता फुर्छ के, कथा नाटक रियलिस्टिक फिलिङ हुँदो रहेछ कि है।
अह हजुर।
उहाँ दुईजना मात्रै, उहाँलाई खाजा दिने एकजना दिदी त चाहिन्छ, त्यो बनाऊ भनेर चाहिँ उहाँले
चौथोमा खाजा बोकेर है,
छोटोमा खाजा सेलरोटी चट्ट लिएको त्यो स्ट्याचु बनेको छ। त्यसले पनि एउटा संस्कार संस्कृति, हजुर, संस्कार झल्किन्छ।
त्यो दिन चाहिँ त्यो पनि ओपनिङ हुन्छ।
उहाँले अमेरिकामा आउनुहुन्छ, उहाँको प्रतिनिधित्व आउँछ काठमाडौँबाट, त्यो पनि अनावरण हुन्छ। त्यति काम भयो। अब बाँकी कामहरू अलिकति यो केही ठाउँमा ब्लक राख्नु छ, त्यो पनि आजदेखि नै सुरु गऱ्यौँ, भोलिदेखि राख्छौँ। त्यो चाहिँ माइकल ईश्वर परियारज्यूले नै यहाँ जोडले लगाइदिनु भएको, त्यो 2-3 ठाउँ खाली देख्नुभयो, त्यो अब फेरि लाउँ है रोजनजी भन्नुभएको छ कि, त्यो पनि म लगाइदिँदैछु। त्यसले गर्दा अब हामी 30 गतेसम्म लगभग कम्प्लिट गर्छौँ यहाँको कामहरू।
जस्तै अहिले चाहिँ रोजन सर, अब यो ठाउँ आज तपाईँ र हामी उभिरहँदा हिजो यो लोकेसन तपाईँ र हेर्न आउँदा म पनि थिएँ है, यो आज यस्तो बन्छ भन्ने कल्पना कति गर्नु भएको थियो?
हो, मलाई धेरै डर थियो। मेयर साहबले लु जाउँ रोजनजी भनेर हामी यहाँ यो ढुङ्गामा परिकल्पनाहरू गऱ्यौँ। ढुङ्गाको फेदमा यहाँ काँडाघाडी मात्रै थियो है।
हजुर हजुर।
मैले यो मासतिर प्रस्ताव गरेँ, उहाँले मान्नु भएन। उहाँको अब जुन एउटा भिजन थियो नि, ड्रिम थियो यहीँ गर्ने, अनि ओके भनेर अनि काम गऱ्यौँ।
सिम साख्यतेमा।
धेरै कुरा थियो अनि अप्ठ्यारो ठाउँ, यहाँदेखि उता स्पेसै थिएन, यति मात्रै स्पेस भएको थियो।
हजुर हजुर। हो हो।
यहाँ उता खानलाल थियो, यहाँ उता चाहिँ अप्ठ्यारो उहरू थियो। यो बनायौँ हामीले, धेरै मिहिनेत गऱ्यौँ, यहाँनिर निकै काम गऱ्यौँ। त्यो टिमहरू छ, उहाँहरू पनि पछि यो कार्यक्रममा पनि सहयोग गर्दैछ। हाम्रो के अरे माया दिदीको फ्यामिली धेरै खटेको छ, त्यसरी काम गऱ्यौँ, त्यस्तो छ।
हजुर। र अन्तिममा अब जहाँ जाँदै रोजन सर, अब रोजन सरले यहाँबाट मुक्ति पाउँदै हुनुहुन्छ। अब जस्तै यो संरचना यति राम्रो आफ्नो कला हुन त अब यो कला हो होइन, यो कलाको एउटा पहिचान हुन्छ, एउटा कलाले एउटा सन्देश बोकेको हुन्छ, एउटा यति राम्रो सन्देश बोकेको एउटा यो आरा धरानको पहिचान बोकेको एउटा यति सुन्दर संरचना बनाएर हस्तान्तरण गर्दै हुनुहुन्छ।
हो,
अब अस्ति यो उद्घाटन भयो, यति धेरै चर्चा भयो, अब हस्तान्तरण गरे पछाडि चाहिँ अब एक प्रकारले तपाईँ चाहिँ यहाँबाट यो हेर्न त आउनुहोला, तर जुन अहिले जस्तो तपाईँले स्याहार सम्भार त गर्नुहुन्न, यो अवस्थामा अब हस्तान्तरणको तयारी भइरहेको छ।
हो।
नगरपालिकालाई अनि सम्पूर्ण हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ?
पक्कै पनि तपाईँले भन्नुभए जस्तै अब यो संरचनाहरू कति अहिले मैले मेरो जिम्मामा रहेको हुँदा कति मेरो अभिभारा चाहिँ मैले पुरा गर्नु पर्थ्यो। अबको दिनमा म नआउने होइन, म सँगै हुन्छ यो संरचनाहरू। फेरि यो संरचना, यो जति पनि यो कामहरू गरेको म धरानमा बाँचिन्जेलसम्म मेरो पनि मेरो सिक्वा हो, मेरो आँगन हो कि यो चाहिँ
हेरिरहन्छु। ओहो, कति राम्रो शब्द सिकुवा, कतिले बिर्सी पनि सकेका छन् होइन सिकुवा।
सिक्वा र मेरो आँगन हो कि यो सिक्वा र आँगन भएको हुनाले मेरो घरमा फुल मरेको हुन्छ, पानी लाउनु भ्याउँदैन, यहाँ आएर यहाँको मलाई पिर हुन्छ कि, त्यसले गर्दा त्यो बेला पनि म आउने हो, आइरहन्छ।
ओहो,
यसको डिजाइनहरू कति मैले जुन ड्रिम गरेको छु नि त, यो प्लानहरू कस्तो बनाउने कस्तो, त्यो कुराहरू अझै आउनु बाँकी छ कि, त्यसले गर्दा त्यसलाई पनि हेर्न अनि यहाँ सहयोगी दिदीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग गर्न र यहाँको रेखदेख पनि कति कुरा हेर्ने रिमेन्टेन केही भयो भने गर्नको लागि त म छोडेर जाने होइन, त्यस्तो हुँदैन।
त्यही भन्नु।
मैले यो अरू संरचना बनाएर छोडेर गएको भए म दुईवटा मूर्ति बनाउने बित्तिकै म छोडेर जान्थेँ। यो स्थितिको पर्यटकहरू यहाँ आउने अवस्थै हुँदैन थियो, किनकि यो स्थिति आउनसम्मको लागि यो बनाउनको लागि त मैले यो मेयर साहबको हर्क साम्पाङको जुन अभियानलाई त ठुलो सहयोग गरेकै महसुस हुँदैछ अहिले पर्यटकहरू आउँदा।
र उहाँको पनि सपना पुरा हुँदैछ, मेयरजीको पनि, जुन एउटा धरानको परिचय आएर धरान निर्माण गरे पश्चात मैले पनि एउटा काम गर्ने अवसर प्राप्त गरेँ। मेयर हर्क साम्पाङ पनि सयौँ वर्ष बाँच्ने उहाँको पनि एउटा जुन यो संरचनाले उहाँलाई पनि सपोर्ट गरे बचाइरहेको छ।
बचाइरहन्छ।
कसले बनायो? मेयर हर्क साम्पाङले। कुनै पनि संरचना मै काम गर्दा गर्दै भन्छ मेयरको दिमाग चाहिँ रहेछ है भन्छ, तर दिमाग त हामी सबैको छ नि त। उहाँ त एउटा अभियान त उहाँले एउटा अभियान चलाउनु, उहाँले आह्वान गर्नुभयो नि त, होइन?
हजुर।
तर सही नेतृत्वको एउटा अभियान र आह्वानलाई हामीले पनि आत्मसात गरेर सबैजना लागि पऱ्यौँ नि त। तपाईँहरू हिँड्नु भएको छ, सबैजना लागेको छ नि त। त्यसले गर्दा यो सबैको संरचना फेरि सबै धरानेवासीको संरचना हो। धरानको इज्जतको एउटा मात्रै यो थलो हो श्रम संस्कृति पार्क।
है,
त्यसले गर्दा सबैले माया गर्नुपर्छ। म पनि माया मार्दिनँ त्यस्तो।
हस्, धन्यवाद।
Thank you, thank you.